स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले फोर्ससँग रिलेटेड न्युमेरिकलहरू गरिरहेका थियौँ। त्यसमा हामीले केही न्युमेरिकलहरू गऱ्यौँ, टाइप हेर्दै त्यसको टाइपको एउटा एउटा इक्जाम्पल पनि हेऱ्यौँ। त्यसै गरी आज हामी टाइप 6 को न्युमेरिकलहरू गर्नेछौँ। अब हामीहरूको टाइप 6मा कुन न्युमेरिकल पर्छ भन्दा पनि सबैभन्दा पहिले के हेरौँ भने टाइप 6मा तपाईँहरूको टाइप 6मा पर्ने न्युमेरिकललाई के भनिन्छ त्यो हेरौँ है। टाइप 6मा के भनिन्छ त्यो हेरौँ। सो टाइप 6 को न्युमेरिकल भनेको हामीहरूको कस्तो टाइपको हुन्छ भने comparison of acceleration due to gravity, comparison of acceleration due to gravity at the surface G and at the height h G1। सर्फेसमा G को भ्याल्यु कति छ, यानि कि एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्याल्यु कति छ र त्यो सर्फेस भन्दा सर्टेन हाइट माथि गएपछि त्यो G को भ्याल्यु कसरी चेन्ज भएको छ हो, त्यसैको कम्प्यारिजन कसरी चेन्ज भयो, सर्टेन हाइट माथि जाँदा G को भ्याल्यु कसरी चेन्ज भयो, सर्फेसमा हुँदा कति थियो र हाइटमा जाँदा कति भयो, त्यो दुईटाको कम्प्यारिजन, त्यो दुईटाको रेसियो, त्यो दुईटाको डिफरेन्स जे भन्नुहोस्, त्यसैलाई के भनिन्छ त हामीहरूको टाइप 6 मा पर्ने भनेका त्यस्ता टाइपका न्युमेरिकलहरू परे। जस्तै यसमा अब तपाईहरूलाई जान्नै पर्ने कुरा भनेको न्युमेरिकलको लागि G by G prime, यो G भनेको हामीहरूको सर्फेसमा भएको हुने, सर्फेसमा भएको G को भ्याल्यु भयो। अब सर्फेसमा G को भ्याल्यु के हुन्छ पहिले त्यो हेरौँ। G भनेको हामीहरूको के हुन्छ त GM by R square, हैन, ठिक छ। र अब यदि म मान्नुहोस् G dash यानि कि G1 जे भन्नुहोस् G upon R plus H square लेखेँ, भन्नुको मतलब अब मेरो G1 भनेको के हो त सर्फेसमा होइन, सर्फेस भन्दा केही सर्टेन हाइट H माथि, H height माथि गइसकेपछि G को भ्याल्यु कति हुन्छ यसले दिन्छ। Then अब यो दुईटाको रेसियो नै हामीहरूले आज क्यालकुलेट गर्नेछौँ, हेर्नेछौँ। टाइप 6 को इक्जाम्पलहरूमा यस्तो टाइपको इक्जाम्पलहरू पढ्नेछौँ, हामीहरूले सिक्नेछौँ यहाँ। जस्तै GM by R square हुने भयो र त्यसै गरी यसको डिनोमिनेटरमा R plus H को होल स्क्वायर छ, त्यो माथि आउने भयो र त्यसै गरी यसमा छ GM, हामीहरूको यसमा GM GM cancel out हुने भयो र यसको रेसियो भनेको, यसको कम्पेरिजन भनेको हामीहरूको R plus H को होल स्क्वायर अपन R स्क्वायरले दिने भयो। र त्यसै गरी अब यदि हामीहरूले यसमा दुईटै स्क्वायर छ भने हामीहरूले यसलाई यस्तो गर्न सक्छौँ, R plus H upon R को होल स्क्वायर भनेर गर्न सक्छौँ। Then G भनेको हामीहरूको के हुने भयो त G is equals to G1 into R plus H upon R को होल स्क्वायर। यो कुरा तपाईहरुले याद गरिराख्दा राम्रो, यो कुरा तपाईहरुलाई इन्ट्रान्स दिन चाहनुहुन्छ, अब तपाईहरुले 11 12 पनि पढ्नु पर्नेछ, तपाईहरुले धेरै कुरा सिक्नु पर्नेछ। सो तपाईहरुले 11 12 पढ्न जाँदा तपाईहरुको इन्ट्रान्स लिन्छ हो, त्यहाँ तपाईहरुलाई काम लाग्न सक्छ, यो कुरा तपाईहरुले याद गर्नुपर्ने हुन्छ। सो हामीहरूले टाइप लेख्दै टाइप अहिले 6 सम्म आइसकेका छौँ। ठिक टाइप 6 सम्म आइपुग्दा हामीहरूको यस्तो टर्महरू, यस्तो भ्याल्युहरू, हामीहरूको यस्तो एक्सप्रेसनहरू तपाईँको 6वटा भइसकेको छ। त्यो 6वटै तपाईँहरूले याद गर्नु पर्यो। त्यो 6वटै तपाईँहरूले याद गर्नुभयो भने इन्ट्रान्स दिन जाँदा तपाईँहरूले क्वेसन एकदमै राम्रोसँग र इजिलीसँग एकदमै फास्ट गर्न सक्नुहुन्छ। सो आज हामी अब ढिला नगरी यसको एउटा इक्जाम्पल लिएर डिस्कस गर्नेछौँ। जस्तै अब हामीहरूको इक्जाम्पल क्वेसन छ height of the Mount Everest, height of the Mount Everest सबैलाई थाहा छ होला। Mount Everest is 8848 meter above the sea level, above the sea level. समुद्री सतहभन्दा कति माथि त? 8848 मिटर माथि, 48 मिटर माथि। Then हामीहरूलाई भनेको छ यहाँ हामीहरूले क्यालकुलेट गर्नुपर्ने भनेको find the acceleration due to gravity at this height भनेर भनेको छ हामीहरूलाई। Find the acceleration due to gravity at this height, जसमा हामीहरूलाई रेडियस अफ अर्थ गिभन छ। रेडियस अफ अर्थ हामीहरूको छ 6.4 into 10 to the power 6 meter भनेर हामीहरूलाई रेडियस अफ अर्थ गिभन छ। अब हामीहरूले यो क्वेसनमा के भनेको छ भने माउन्ट एभरेस्ट, अब माउन्ट एभरेस्टको हाइट सबैलाई थाहा छ 8848 मिटर, ठिक छ। र त्यो हो भनेको हामीहरूको समुद्र सतहभन्दा माथि। भन्नुको मतलब अब हामीहरूको यहाँ हामीहरूले निकाल्नु पर्ने भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी छ, हामीहरूले क्यालकुलेट गर्नुपर्ने कुरा भनेको। Then radius of earth हामीहरूलाई गिभन छ 6.4 into 10 to the power 6 meter भनेर हामीहरूलाई गिभन छ। र अब यसलाई फिगर बनाएर बुझ्ने कोसिस गरौँ है। यो क्वेसनले भनेको हामीहरूको पृथ्वी छ, यो छ पृथ्वी छ, हाम्रो हरियो पृथ्वी छ र यसमा छ हामीहरूको माउन्ट एभरेस्ट। यो भयो हामीहरूको माउन्ट एभरेस्ट, यसलाई र यो भयो हामीहरूको माउन्ट एभरेस्ट। हामीहरूले माउन्ट एभरेस्टको हाइट जुन छ त्यो भनेको हामीहरूको के हो त? एच हो। यो छ हामीहरूको सेन्टर अफ अर्थ र यो भयो हामीहरूको सर्फेस अफ the earth. र हामीहरूलाई अहिले यहाँ गिभन भनेको आर हामीहरूलाई गिभन छ, रेडियस अफ अर्थ हामीहरूलाई गिभन छ 6.4 into 10 to the power 6 meter, ठिक छ। र हामीहरूलाई height of the mountain from surface यो पनि गिभन छ, एच is equals to हामीहरूलाई गिभन छ 8848 मिटर। र त्यसै गरी अब हामीहरूको यो सेन्टरदेखि लगेर यो माउन्ट एभरेस्टको टुप्पोसम्म भनेको हाइट, टोटल हाइट भनेको कति हुने भयो त? आर प्लस एच हुने भयो, ठिक छ, यहाँसम्म ठिक छ। Then हामीहरूको मास, पृथ्वीको मास हामीहरूको एम छ र हामीहरूको acceleration due to gravity G भनेको 9.8 हुन्छ on the surface of the earth. यो कुरा हामीहरूलाई थाहा छ। तर हामीहरूलाई यो थाहा छैन कि अब यो सगरमाथाको टुप्पोमा यहाँ म चढेर गएँ, ल यहाँबाट चढे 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 म सगरमाथाको टुप्पोमा पुगेँ, म यहाँ पुगेँ, ल है त्यति राम्रो मान्छे भएन छ, यहाँ पुगेँ। यहाँ पुगिसकेपछि अब एक्सेलरेसन यो ड्यु टु ग्राभिटी यो जी को भ्याल्यु जुन छ यो कति हुन्छ हामीहरूले त्यो क्यालकुलेट गर्नुपर्ने छ। अब फर्स्ट पोइन्ट यहाँ हेरौँ, acceleration due to gravity जुन जी छ हामीहरूको यो on the surface of the अर्थमा के हुन्छ? GM upon R plus R square. यसलाई भने ल मैले इक्वेसन फर्स्ट। यहाँसम्म केही प्रब्लम छ? मलाई लाग्दैन छ। हामीहरूको यो भयो on the surface of the earth. पृथ्वीको सर्फेसमा जबसम्म हामी यो सर्फेसमा छौँ तबसम्म हाम्रो जीको भ्याल्यु कति छ त? 9.8 छ। र जीको भ्याल्यु कसरी क्यालकुलेट गरिन्छ यसरी हामीहरूको यानि कि जीको भ्याल्यु के छ यो छ भनेर भन्छौँ। इक्वेसन फर्स्टले हामीहरूलाई जीको भ्याल्यु दियो, ठिक छ।
र हामीहरूले क्यालकुलेट गर्नुपर्ने भनेको acceleration due to gravity at height h, जुन हामीहरूको यहाँ एच भनेको 8848 मिटर छ। र अब हामीहरूको जी एट हाइट एचमा कति होला त? जी हामीहरूको के छ? कन्स्ट्यान्ट भ्याल्यु, यो चेन्ज हुने कुरा नै भएन, यो जहाँ जानुहोस् दुनियाँमा सबै ठाउँ एउटै हो। र एम यो भनेको मास, हाम्रो पृथ्वीलाई उठाएर चन्द्रमामा लगेर राख्नुहोस्, चाहे सूर्यमा लगेर, चाहे दुनियाँ यो ब्रह्माण्डमा जहाँ लगेर हाम्रो सूर्यलाई राख्नुहोस्, हाम्रो पृथ्वी भनेको अहिले फेरि हामी उभिएको पृथ्वी भनेको होइन, मैले पृथ्वी भनेको अहिले हाम्रो एउटा वस्तु मान्नुहोस्, एउटा बल, त्यो बललाई लगेर जहाँ राख्नुहोस्, यो जुन यो गोलो छ, यो पृथ्वी गोलो, यसलाई लगेर जहाँ राख्नुहोस् तपाईँहरूको यसको मास पनि चेन्ज हुनेवाला छैन, यो पनि एकदम कन्स्ट्यान्ट भ्याल्यु हो। अब यहाँ हामीहरूको चेन्ज हुने भनेको रेडियस मात्र छ। रेडियस पनि पृथ्वीको कन्स्ट्यान्ट छ, तर हामीहरू हाइटको कुरा गरिरहेका छौँ, सर्टेन हाइटमा कुरा गरिरहेका छौँ। पृथ्वीबाट पृथ्वीभन्दा माथि हामीहरूको हाइट कति छ त अहिले भनेको 8848 मिटर छ भने हामीहरूको यहाँ चेन्जेबल भनेको के रहेछ त? यो आर भनेको त यहाँ चेन्जेबल, पृथ्वीको रेडियस चेन्जेबल छैन, तर अहिलेको केसमा हामीहरूको जुन यो आर छ, आर भनेको के हुने भयो त? आर प्लस एच, यो ठुलो, यो जी को भ्याल्यु हामीहरू यहाँ टुप्पोमा निकाल्दैछौँ। सो हामीहरूको यो डिस्टेन्स आर भनेको के हो त? डिस्टेन्स हो, distance between two objects, center between two objects, त्यस्तै हो। र त्यसै गरी हामीहरूको सेन्टरबाट यो टुप्पोसम्म पुगुन्जेलसम्म डिस्टेन्स कति हुने भयो त? अब आर प्लस एच को होल स्क्वायर हुने भयो। यो भयो हामीहरूको इक्वेसन सेकेन्ड भयो। नाउ अब हामीहरूले क्यालकुलेट गर्नुपर्ने भनेको के हो त? यो जी हो। अब यो जीलाई क्यालकुलेट गर्नको लागि अब यस्तो केसलाई के भनिन्छ भने, यो केसलाई के भनिन्छ भने कम्प्यारिजन गरेर निकालिन्छ। यस्तो केसलाई कम्प्यारिजन गरिन्छ, जीएच र जीलाई कम्पेयर गरेर निकाल्छौँ हामी। अब कम्पेयर कसरी गरिन्छ भने हामीहरू डिभाइड गर्छौँ, dividing equation first by second गर्छौँ। इक्वेसन फर्स्टलाई हामीहरूले यानि कि जीलाई जीएचले डिभाइड गर्दा के हुने भयो त? जिएम अपन आर स्क्वायर छ upon GM upon R plus एचको whole square. यो भनेको हामीहरूको कस्तो हुने भयो त? GM upon R square into R plus एचको whole square upon GM हुने भयो। जिएम जिएम क्यान्सल आउट हुने भयो। त्यसै गरी आर प्लस एचको whole square upon R square हुने भयो र यसलाई हामी आर प्लस एच अपन आरको होल स्क्वायर लेख्न सक्ने भए। हामीहरूको अब यहाँ बचेको भनेको G upon GH is equals to R plus H upon आरको whole square. अब तपाईँहरूले यो टर्मलाई पनि याद गर्दा धेरै राम्रो, मैले पहिले पनि भनिसकेँ। र अब यसमा हेर्नुहोस्, हामीहरूलाई चाहिएको भनेको जीएच हो। अब हामीहरूलाई चाहिएको भनेको जीएच हो भने हामीहरूको G into R upon R plus एचको whole square हुने भयो। क्रस मल्टिप्लाई गरेर हामीहरूले यसलाई यसरी निकाल्न सक्ने भयो। र अब यसमा हामीहरूलाई आर पनि थाहा छ, एच पनि थाहा छ, जी पनि थाहा छ। अब हामीहरूलाई निकाल्न केही गाह्रो छ त? छैन। हामीहरूले सर्ट सर्ट ती भ्याल्यु राख्ने, निकाल्ने, अब केही पनि गाह्रो छैन। यसमा हामीहरूको 9.8 छ भने हामीहरूको आरको भ्याल्यु कति छ हामीहरूले यहाँ हेर्छौँ। तपाईँहरूले यहाँ आरको भ्याल्यु हामीहरूको रेडियस अफ the earth जुन हामीहरूले भनेका छौँ त्यो हामीहरूलाई गिभन छ, त्यो छ हामीहरूलाई given 6.4 into 10 to the power 6 meter given छ। त्यसै गरी हामीहरूलाई आर भनेको 6.4 into 10 to the power 6 भयो, प्लस अब हामीहरूले यहाँनिर 8848 मिटर जोड्नु पर्ने भयो जसको होल स्क्वायर छ। अब यसमा हामीहरूले हेर्ने हो भने फर्स्ट अफ अल त हामी 6.4 into 10 to the power 6 plus 8848 गर्छौँ। हामीहरूको 6.4 भनेको 6.4 into 10 to the power 6, तपाईँहरूलाई यसरी सिकाउँछु म, यसरी भन्दा पनि 9.8 into 6.4 भनेको मेरो कति हो त? 6.4 into 10 to the power 6 भनेको अब के हो त? यो पोइन्टलाई म 6 पोइन्ट पछाडि सार्छु, 1 2 3 4 5 6, यानि कि मेरो यहाँनिर कतिवटा जेरो थपिने भयो त? अब यहाँनिर एउटा, यहाँनिर एउटा, यहाँनिर एउटा, यहाँनिर एउटा, यहाँनिर एउटा गरेर मैले टोटल कतिवटा जेरो थपेँ त? 5वटा जेरो थपेँ। मेरो पोइन्ट कति पछाडि गयो त? 6 पोइन्ट पछाडि पुग्यो। यसरी गर्न सकिन्छ यसलाई। अब मेरो पोइन्ट कहाँ छ त? मेरो पावर हटाइसकेँ, अब मेरो पोइन्ट छ यहाँ 0.0000 समथिङ होला, तर अब हामी यो पछाडिको पोइन्ट लेखिराख्नु जरुरी भएन। डिभाइडेड बाई सेम हुने भयो हामीहरूको 2 3 4 5 होइन त, 5वटा जेरो हुन्छ होइन, प्लस 8848 को होल स्क्वायर। अब यसलाई हामी गर्न सक्छौँ के भने 9.8 64 1 2 3 4 5 अपन 6 4 0 अनि 8848 मिटर हुने भयो होल स्क्वायर। अब यसलाई हामी डिभाइड गरौँ, 6 4 1 2 3 4 5 divided by 6 4 0 8848 meter। यो भनेको हुने भयो मेरो 0.99861। यसलाई हामीहरूले स्क्वायर पनि गरिदियौँ यसैमा। यो हुने भयो हामीहरूको 1.55 समथिङ हुने भयो। 9.8 इन्टु 0.997। अब यो भनेको हामीहरूको कति हुन्छ त्यो हेरौँ, इन्टु हामीहरूको 9.8, यो भनेको हामीहरूको कति भयो त 9.77, 9.77 meter per second square। यो त हामीहरूको के देखियो त? जीको भ्याल्यु त घटेको पो रहेछ होइन त। जीको भ्याल्यु के भइरहेको रहेछ त? घटिरहेको रहेछ। जुन हामीहरूको पृथ्वीले तान्ने जी त्यो अब्जेक्टलाई तान्ने भ्याल्यु छ, यदि हामीहरू सगरमाथाको टुप्पोमा गयौँ भने के हुने रहेछ त? घट्दै आउने रहेछ, यसले कम फोर्समा तान्ने रहेछ भन्ने कुरा बुझियो। यो भयो हामीहरूको टाइप 5, टाइप 6 को कुरा भयो हैन। यो थियो हामीहरूको टाइप 6 को कुरा।